सबैले मैले किताब ल्याएर घरमा आउँदाखेरि सबै दङ्ग भए, यो किन पढ्न लाग्यो त, अब बौला आयो कि राम्रो काम त गर्ने होइन यो मान्छे, यो मान्छे अब बौलाएर फेरि पनि नाति नातिनाहरूसित पढ्छ, यो के उद्देश्य हो, क्या कति कारणले हो। 57 भइसक्यो, 57 वर्षको उमेर भइसक्यो। म साना नाना नाति नानासित पढ्न जोइट हुन्छु। कुन पहाडले कुन खोलाले तिम्रो गति छेक्यो थियो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोक्यो थियो र। सरहरूले एकातिर पढाउनुहुन्छ, उनीहरू एकातिर गिल्ली गर्छन्, बाहिरबाट निक्लिन्छ। अब त्यो त्यस्तो गर्ने लागि कहाँबाट पढाइ हुन्छ? त्यही खेल्दै अनि कहिले खेल खेल्छु, कहिले उहाँहरूलाई हँसाउँछु बच्चाहरूलाई, कहिले उहाँहरूलाई सिकाउँछु, कहिले उहाँहरूले भनेको केही कुरा सिक्छु। तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला। उहाँहरूले फेरि मलाई नाताको हिसाबले बाजे भन्नुहुन्छ, जसले पनि बाजे भनेपछि उहाँले मलाई जहिले पनि जसले पनि सानो बार लिएर बाजे भन्नुहुन्छ सबले। त्यस्तो हाम्रो पालामा त कस्तो थियो त्यति पहिले आजभरिको त यो युगमा छ सर पनि पहिला चाहिँ कस्तो थियो होला यो ठाउँमा। भविष्यका कर्णधारहरू पछाडिका पढेका युवाहरूलाई चेतना खुलाउनलाई किन शिक्षा भन्ने ठुलो महत्त्व छ, किन हाम्रो देश शिक्षाबाट पछाडि वञ्चित भएको छ। आजै पनि लथालिङ्ग भएका छन्, शिक्षा बिना दुनियाँको ठाउँमा गएर दुःख पाइरहेका छन्। तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। यो जीवन बितेर जान्छ लानु त के छ र।
संसारी धेरै मार्गले डरलाग्दा शर्मा पुर्याउँछन्, तपाईँ र मेरा ईश्वरले जीवनको मार्गमा डोर्याउँछन्। हालेलुया, धन्यवाद भएको होस् प्रभुलाई।
9मा पढेँ, 9बाट 10मा पढेँ, एसएससी दिएँ, एसएससी दिएँ र फेरि मेरो विचारमा आयो होइन मैले पढ्नु छ, मैले त केही न केही जीवनमा अब एउटा आफ्नो गवाई बनाउनु छ। यसो पनि भन्नुपर्दा म धेरै दुःख र पीडतमा परेको मान्छे, धेरै दुःख र कष्टमा परेको, म धेरै गरिब घरको मान्छे, धेरै सतावटमा परेको शैतानको पासोमा। त्यहाँका अन्य जातिहरूले भन्ला यो त कस्तो मरेको मान्छे फेरि बिउत्यो, यो बढी यस्तो अचम्म भयो, के भयो भन्ने कुरा आखिर उनलाई थाहा त भयो। साँच्चै नै कानुनले दिन्छ भने म पढ्न पाऊँ भनेर मैले परमेश्वरसित मैले प्रार्थना गरेँ। त परमेश्वरले साँच्चै पनि सफल बनाउनु भयो। म स्कुल गएर 8 क्लासमा नाम लेखाएँ। 1 क्लासबाट 7 क्लास त गएँ। 7 क्लासबाट म घरमा स्थिति कमजोर भए हिसाबले म पढ्न लेख्न पनि सकेन। खेत खारा बेचेर झाँक्री त्यसै गरेर दुःखै दुःखमा परेर समस्यामा त्यस्तो परेर त्यति आखिर त्यस्तो दुःख नपाएको भए, त्यति अन्य प्रकार नाना मलाई समस्या नहुनु भएका भए म प्रभुलाई पाउने थिएन होला, सायद म अरू अरू काम गर्थेँ होला, अरू धन पैसा लोभ कमाउँथेँ होला।
संसारी रीति रिवाजले दुई चार दिन केवल राज गर्छन्, तपाईँ र मेरा ईश्वरले अनन्तकाल तक राज गर्छन्।
अनुग्रह टिभी हेर्नेलाई सबैलाई म बिन्ती गर्दछु, तपाईँहरूको लागि यो मेरो आफ्नो गवाई बाँडेको छु र तपाईँहरूले सुन्नुहुनेछ। म यही आशामा चाहिँ तपाईँले मेरो गवाई सुनेर विश्वास गर्नुहुनेछ। धेरै जसोले विश्वास परमेश्वरतिर आउनुहुनेछ, परमेश्वरलाई तपाईँलाई हर्कमा बाटो देखाउनुहुनेछ, अन्धारो कालमा हटाएर ज्योति दिनुहुनेछ। यो भन्दै म तपाईँहरूको लागि अनुग्रह टिभी हेर्नेहरूलाई म बुद्धिराम बस्नेतको तर्फबाट सबैलाई जय मसीह। मेरो यो गवाई तपाईँहरूले सबैले सुनिदिनुहुनेछ र म आशामा छु तपाईँहरूको लागि परमेश्वरको जन्म भएको हुनाले म तपाईँहरूलाई सबैको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु र सबैलाई जय मसीह भन्न चाहन्छु। मेरो जीवन गवाई भन्नुपर्दा म आज मेरो 2020 सालको जन्म हो, 4 महिना 8 गते। र मेरो जीवन गवाई भन्नुपर्दा म धेरै दुःख र पीडतमा परेको मान्छे, धेरै दुःख र कष्टमा परेको, म धेरै गरिब घरको मान्छे, धेरै सतावटमा परेको शैतानको पासोमा। मेरो अगाडि योभन्दा मभन्दा अगाडिका दाइको पनि अनेक प्रकार उहाँको समस्या त्यस्तै भएर शैतानले पासो परेर उहाँको पनि जिन्दगी मृत्यु भयो। र म धेरै दुःख कष्टमा परेर अनेक प्रकारको धेरै धेरै धेरैभन्दा धेरै समस्याहरू, अनेक प्रकारका कामका दुःख त्यत्तिकै, आफ्नो जीवनका दुःख त्यत्तिकै गरेर म धेरै दुःख देश परदेश इन्डियातिर हिँडेँ, धेरै समस्या परेँ, अनेक प्रकार दुःख कष्टहरू भोगेँ कामकाजको लागि। अनेक प्रकार दुःख कष्ट भोग्दाखेरि पनि मलाई आफ्नो समस्या हल मैले कहिले गर्न सकिनँ। मैले 7 क्लास त पहिले पढेको थिएँ स्कुलमा भन्दाखेरि पढालेखाको कुरामा जाँदाखेरि पढालेखातिर म 7 क्लास जोइन भएँ र 1 क्लासबाट 7 क्लास त गएँ। 7 क्लासबाट म घरमा स्थिति कमजोर भए हिसाबले म पढ्न लेख्न पनि सकेन। पहिलेको अवस्थामा म पढाइ लेखाइमा धेरै ट्यालेन्ट मान्छे थिएँ, अब अघि पनि मेरो पढाइ लेखाइ राम्रै थियो। र किनभने घरको आमाको स्थितिले गर्दाखेरि कहिले आमा बुवाले भन्नुभयो, उहाँले पहिलेको जमानामा धेरै घर सम्पत्तिमा त्यस्तै अब आर्थिकले पनि कमजोरी पारेको, आर्थिक नजुट्ने, नजुट्दाखेरि धेरै समस्यामा पर्दा मैले पढाइ लेखाइमा धेरै दुःख कष्ट भोगेँ। अन्य प्रकार समस्या दुःखै दुःखले मलाई जीवनमा आधा धेरै जसो मैले बढी भाग ठ्याक्कै अहिले 57 वर्ष 57 वर्ष भएँ म।
57 वर्षमा लगभग 30 वर्ष मैले दुःखको जीवन बिताएँ। लगभग 27 वर्ष मेरो खास भयो विश्वास लिएपछि प्रभुलाई पाएदेखि मेरो जीवन राम्ररी चलेको छ। त्योभन्दा मैले धेरै दुःख र कष्ट भोगेको हुँ, धेरै कष्ट अनेक प्रकार रातलाई रात दिनलाई दिन भने त्यस्तै कामको पनि दुःख पाइयो। तर भाइहरूलाई पनि सम्हालियो। भाइहरू सबभन्दा घरको नाताको हिसाबले सबभन्दा अगाडिको भएको हुनाले दुःख भाइहरूलाई पीडामा जति पनि पीडा आफ्नो भाइहरूलाई थिएन। म आफैले उनलाई पढाउने लेखाउने कहाँ के गरौँ कसो गऱ्यौँ। आमा बुवा पनि अब उहाँहरू पहिले जमानाका मान्छेहरू लाटा सिधा मान्छेहरू अनपढ मान्छेहरू, उहाँहरूलाई के थाहा नै, घरको गृहस्थीभन्दा अरू के थाहा थिएन नहुने। तर सबै कुरा मैले आफ्नो जीवनलाई धेरै समस्यामा भोगेर प्रभुलाई मैले धेरै इन्डियातिर गएर म एउटा कुमाउँ भन्ने ठाउँमा पनि मैले एउटा तरकारी खेती गर्थेँ, आलु खेती, नैनीताल भन्ने जिल्लामा। त्यहाँ गएर मैले धेरै दुःख कष्ट भोगेँ। त्यहाँ पनि दुई चारजना मान्छे लगाउने तरकारी खेतीको काम गर्थेँ। मलाई अचानक त्यही बिरामी भएँ म। त्यही बिरामी भएर मलाई झाँक्री जसले हेर्छु त्यहाँका जति पनि इन्डियाका त्यो कुमाउँ भन्ने ठाउँका मान्छे जहाँ जति धामी छन् त्यहाँ डाक्टरहरू छन् त्यहाँ जान्छु। उहाँहरूले भन्नुहुन्छ तेरा घरका देउता बिग्रेका छन्, त घर गएर मात्रै सन्चो हुन्छस् भनेर त्यहाँबाट उहाँहरूले भन्दाखेरि मैले घर आएँ। भदौको महिना अचानक घर आएपछि मैले एकदम 81 म आफ्नो दुःखमा धेरै दुःखमा दुःख थपियो झन्। म हिँड्न घुम्न नसकेर मैले 9 वर्ष तक जीवन त्यस्तै आज राम्रो हुन्छ नै भोलि राम्रो हुन्छ नै त्यस्तै गर्दा त धामी झाँक्री अन्य प्रकार डाक्टरी गर्ने त्यस्तै गरेर मैले खेत खारा बेचेर झाँक्री त्यसै गरेर दुःखै दुःखमा परेर जिन्दगीमा त्यति दुःख पाएँ। म हिँड्ने घुम्न नसक्ने अवस्था थियो। एक दिन अचानक प्रभुलाई पाउनेको दिनमा त्यस्तै प्रभुलाई पाइसकेँ मैले। एउटा हाम्रो पास्टर बुवाहरू उहाँहरूले भर्खर सुरुमा मण्डली खोल्नु भएको थियो यहाँ। पहिले यो तलतिर हामी भवनमा मण्डली थियो उहाँ, यो मण्डली त हामीले पछि बनायौँ। मैले विश्वास गरिसकेपछि पछाडि पहिले पहिले थियो किरायमा भाडामा लिएका थियौँ। पछि उहाँहरूले तपाईँलाई के हुनुभएको छ भने उहाँले परिचय लिनुभयो मेरो, किन हुनुभएको छ तपाईँले मैले गवाई बारे मलाई यस्तो दुःख पऱ्यो, म यस्तो समस्यामा परेको छु। उहाँहरूले भन्नुभयो मलाई तपाईँले विश्वास लिएर राम्रो हुन्छ भन्नुभयो। विश्वास भन्ने कुरा मलाई अर्थै थाहा थिएन। विश्वास भन्ने कुरा के हो भन्ने कुरा मैले सोधेँ उहाँहरूलाई प्रश्न सोद्धाखेरि उहाँहरूले भन्नुभयो होइन, विश्वास प्रभु ईश्वरलाई पाउने कुरा हो। प्रभु ईश्वरलाई पाएपछि तपाईँ निको हुनुहुन्छ, तपाईँका अनेक भित्रका तिनी हृदयका तिनी तपाईँका अनेक प्रकारका तिनी शैतानले हालेका तिनी दुष्ट आत्माले हालेका तपाईँका तिनी भित्रका अङ्गमा दुष्ट आत्माले तपाईँलाई बाधा दिएको छ, त्यो बाधा निक्लियो भने तपाईँ सन्चो हुनुहुन्छ भन्नुभयो। त्यस पछाडि मैले भने के कसो होला भने आफ्नो परिवारलाई मैले भन्न विश्वास लिन्छु भन्न सकिनँ उहाँहरूसित। त मैले साझा परिवारलाई आएपछि हामी सिर्फ 3 जना परिवार थियौँ, छोरीहरू हाम्रो 5 जना परिवार हो, 4 बहिनी छोरी एउटा छोरो। अब हामी आज तिनजनाको परिवार छ। परमेश्वरलाई पाएदेखि मैले भनौँ धेरै राम्रो काम गरेँ। म पछि 4-5 महिना पछाडि म मण्डली आउन सफल भएँ, त्यही पनि अर्काको सहारामा। म एक्लै आउन एक्लै घुम्न सकिनँ। 2 साल तक म एक्लै घुम्न हिँड्न सक्दैन थिएँ विश्वास गरेँ त पनि, तर डिग्नको सहारामा हिँड्थेँ, कसैको सहारामा हिँडेर त्यसरी मण्डली आउँथेँ। अब त्यो भए परमेश्वरले मलाई त्यसै गरी दिन प्रतिदिन दिन प्रतिदिन दिन प्रतिदिन त्यही प्रभुमा बाइबल पढ्ने, भजन गीत गाउने, त्यसै गरी मेरो कामै नै त्यही भयो। पछि प्रभुलाई पाइसकेपछि प्रभुले मलाई दिनदिनै दिनदिनै उठाउनु भयो र फेरि लगभग 4-5 महिना पछाडि म मण्डली आउन सफल भएँ। मण्डली आएपछि त्यहाँ यहाँ मण्डलीहरू सबै उसै साल दोस्रो उसै पछिल्लो साल फेरि हामीले यो मण्डली बनाउन सफल भयौँ। त्यहाँदेखि फेरि उहाँहरूले भन्नुभयो नै तपाईँहरू अब यस्तो तपाईँको राम्रो हिसाब यस्तो गवाई तपाईँको लागि सही छ भयो भनेपछि त्यहाँ अब भारतको अमृत भन्ने सहरमा मलाई त्यहाँ जान सफल भयो। हामी 7 देशका पास्टरहरू त त्यहाँ भेटघाट हुन सफल भयौँ। उहाँ हामीले 10 दिनको कार्यक्रम थियो, 10 दिनमा सहभागी हुन सक्यौँ र उहाँहरूले पनि त्यसै टाइममा मलाई अरू चङ्गाइ मिल्यो र म धेरै त्यो लट्ठी सट्ठी टेक्न छोडेँ। त्यहाँदेखि लट्ठी छोडेर म आफ्नो आफ्नो जीवनमा आफ्नै खुट्टाले उभिएर हिँड्न सक्ने भएँ, नत्र त्यस्तो असाध्यै नराम्रो जीवन थियो। त्यस पछाडि मेरो जीवन दिन प्रतिदिन दिन प्रतिदिन आफू अगाडि बढ्दै गएँ, प्रभुलाई पनि पाउँदै गएँ। प्रभुले पनि मलाई उठाउँदै जानुभयो। प्रभु मेरो धेरै राम्रो काम गर्नुभयो मेरो लागि। त्यहाँ सबै त्यहाँका अन्य जातिहरूले भन्ला यो त कस्तो मरेको मान्छे फेरि बिउत्यो, यो बढ्यो, यस्तो अचम्म भयो, के भयो भन्ने कुरा आखिर उनलाई थाहा त भयो। त्यहाँदेखि मैले अन्य प्रकार नराम्रा कुलतका कामहरू गरिन्थ्यो होला। त्यस्तो अवस्थामा पनि मलाई राम्रो काम कुनै पनि नआउने, नराम्रो काम आउने, रक्सी जाँड तिनी अन्य प्रकार नराम्रा नराम्रा कुलतका कामहरूतिर गर्ने, पढ्ने लेख्ने कुरातिर पनि सब त्यो पहिले पनि बिर्स्यौ जस्तो भएको थियो। लेख्न पढ्न ध्यानै नै। पछि प्रभुलाई पाइसकेपछि मलाई लेख्न पढ्न त ध्यान गयो। प्रभुले त्यहाँबाट मलाई बाइबल पढ्ने हर टाइममा आवश्यक बाइबल पढ्ने याद आयो मलाई। हर टाइममा पढाइ भन्ने कुरा ठुलो ठुलो महत्त्व रहेछ, मैले भुलेको छु, बाटो बिराएको रहेछु। मलाई बाइबल हर टाइममा हेरिने लाग्ने, हर टाइममा हेर्न लाग्ने। अब भनौँ हुन त मैले पहिले मात्रा पढाइ लेखाइ राम्रै थियो, पहिलेको पनि 7 क्लास त पढेको मान्छे, मलाई पढ्न लेख्न त सबै राम्रो उसले पनि आउँथ्यो, राम्रो थियो। त्यस पछाडि फेरि पनि मैले भने ओहो यो भएन, योभन्दा पनि अब मैले अगाडि बढ्नुपर्छ। अब पढाइ लेखाइ भन्ने शिक्षा नै सबैले महत्त्व रहेछ। कुनै कामलाई पनि कुनै कामलाई पनि शिक्षाले अगाडि बढाउँदो रहेछ। शिक्षा भन्ने जस्तो महत्त्व कुरा के रहन्छ भन्ने कुरा मलाई आफ्नो भित्र हृदयबाट आयो। आएपछि मैले के 81 त्यहाँबाट कसैसित मेरो यस्तो वाद विवाद पनि पऱ्यो।
उहाँले भन्नुभयो, मैले कुरा त गर्ने भएँ, अब कुरा भए त पनि मान्छे त त्यति योग्यता बन्ने, आफ्नो योग्यता नभए हिसाबले उहाँहरूले मान्छे त कोही प्रमाण डकुमेन्ट सकुमेन्टमा के नै पढ्न त पढेको थिएँ, बोल्न त बोल्न सक्थेँ पहिला पनि मौखिकमा, त मौखिकको पढे मात्रै भन्नु हुन्छ, लिखित चाहिने रहेछ मान्छेलाई। त्यो लिखितको हिसाबले म फेरि 8 क्लासको डकुमेन्ट निकाल्छु भने उतातिर स्कुलतिर गएँ। स्कुलमा जान्छु भने मेरो विचार भित्रैबाट हृदयदेखि उसको बात विचार पढ्दा मैले भने प्रभु मलाई साँच्चै नै कानुनले दिन्छ भने म पढ्न पाऊँ भनेर मैले परमेश्वरसित मैले प्रार्थना गरेँ। त परमेश्वरले साँच्चै भने सफल बनाउनु भयो। म स्कुल गएर 8 क्लासमा नाम लेखाएँ। 8 क्लासमा नाम लेखाएपछि मान्छेहरूले अचम्म माने कि किन के पढ्न आयो त्यो मान्छे, के भयो पढ्न आयो भनेर नाम लेखाइसकेपछि पछि सबैले मैले किताब ल्याएर घरमा आउँदाखेरि सबै दङ्ग भए, यो किन पढ्न आयो त, अब बौला आयो कि राम्रो काम त गर्ने होइन यो मान्छे, यो मान्छे अब बौलाएर फेरि पनि नाति नातिनाहरूसित पर्छ, यो के उद्देश्य हो, क्या कति कारणले हो, त प्रभुमा के रहस्य रहेछ भन्ने कुरा उहाँहरूले भन्नुभयो। मैले भने रहस्य केही छैन, जो जसै भन तिमीहरू भन्दै जाओ, म तर आफ्नो हात्ती हिँड्छ आफ्नो चाल भने जस्तै मैले पनि आफ्नो चालमा हिँड्दै गरेँ। तर प्रभुले मलाई सधैँको लागि दिन प्रतिदिन दिन प्रतिदिन सबै ज्ञान बुद्धि दिएर अगाडि बढाउनु भयो। त्यस पछाडि फेरि गर्दा गर्दा मैले अब 9 क्लासमा 8 क्लासमा पास भएँ। 8 क्लासमा पनि मेरो चासो भयो, मैले 8 क्लास मात्रै नपढेर अब 9 क्लास पनि पढ्छु भने 9 क्लास पढ्दा पढ्दै म काठमाडौँ यहाँ पास्टर बुवाहरू सबै मण्डली परिवारले भन्नुलाई तपाईँ अब तालिममा जानुपर्छ भन्ने गरेर मैले काठमाडौँतिर तालिममा गएँ। भदौको महिना त्यहाँदेखि पछि 9 क्लासमा पढ्दाखेरि तालिममा गएपछि त्यहाँबाट उहाँ मैले एर्जा चर्चमा नक्खु भन्ने ठाउँमा एउटा तालिम गर्न सफल भएँ। त्यहाँ 3 महिना तक तालिम गरेर फेरि म घरतिर आएँ। घरतिर आएपछि परमेश्वरले पनि यही मण्डलीमा हामीलाई त यसै मण्डलीमा हामी जोडेका छौँ, यसैमा सबै अगाडि बढेका छौँ। त्यसपछि मैले के भन्छन् 9मा पढ्दा पढ्दै फेरि 10मा पढेँ। 10मा पढेपछि अब सबै साथीभाइहरूले रेगुलर म कहिले भन्थेँ सबैले किन जान्छस् त एक्लै, रेगुलर त्यो घरमा किन के छ कस्तो छ भने हाम्रो घरमा पनि त्यस्तै अब आर्थिकको हिसाबले धेरै कमजोर, त्यत्रो साल त बिरामी भएको मान्छे, अब आर्थिक पनि कमजोरी स्थिति छ अझै पनि हेर्नु सर। किनभने अब छोराछोरी कोही कमाउने नै, छोरी जति थिइन् तिनी कमाउने लायक छोरो तिनी सबै पराया घर गइन्, आफू पनि आफू अब पराया घर जाने जाँदा नजाऊ भन्नु भएन। मेरो त्यस्तै अवस्थामा त्यस्तै दुःखी अवस्थामा दुःखै थिएँ। उस टाइममा छोरीहरू पनि अब पराया घरमा जाने जात पराया आफ्नो कर्मघर गइसकिन्, त्यहाँ छोरो सानो नाबालक भयो र म फेरि 10 क्लासमा पढेँ, एसएससी दिएँ। परमेश्वरले अगाडि बढाउँदै हुनुहुन्छ। फेरि पनि पोहोर अहिले 12 11को हुने थियो, अहिले मैले 11मा 12को हुने थियो पोहोर, अहिले 11मै हुनेछ। त्यो बेलाले परमेश्वरले मलाई जुभ्याउने सहयोग गर्दै हुनुहुन्छ। जसले मलाई उठाउनु भयो, मलाई उहाँलाई त मैले बिर्सनु भएन, किनभने होइन हात के भन्छन् मासु देख्दा भएर साप देख्दा भित्र गर्नु भएन, किनभने म जसरी पनि परमेश्वरले जसले मलाई उठाउनु भयो उहाँ जानेछु भनेर म हिजो गएको थिएँ कार्यक्रममा, उहाँ त्यो खेलको कार्यक्रम छ। त्यो बेला सरहरूले मलाई धेरै उहाँहरूले हौसला दिनुहुन्छ, उहाँहरूको पनि मैले प्रेरणा पाएको छु। उहाँहरूले मलाई जहिले पनि तपाईँ जस्तो मान्छे यस्तो युवक केटा अहिले त्यो 57 भइसक्यो, 57 वर्षको उमेर भइसक्यो। परमेश्वरले जुया पनि आशिष दिनुभएको छ। म साना नाना नाति नानासित पढ्न जोइट हुन्छु। परमेश्वरले आज यहाँ मण्डली पनि आउँछु कहिले कसो अहिले साह भने थोडा अलिकति पढ्न हिसाबले शनिबार त अब पढाइ त हुन्न, त्यही पनि एक साल के यतितिर अब आउँछु मण्डलीतिर, मन नआयो भने यहाँ परिवार मण्डली परिवारले पनि भन्नुहुन्छ ओहो तपाईँ त हामीलाई माया एकै दिन नआयो भने हामीलाई माया मार्ला, माया नमार्नु होला, किनभने तपाईँ नआए त हामीहरूलाई यहाँ सानसुन हुन्छ, तपाईँ नआए जस्तो मण्डलीमा केही राम्रो हुँदैन, रमाइलो हुँदैन भनेर उहाँले पनि भन्नुहुन्छ। परमेश्वरको लागि किनभने आशिक परमेश्वरको आशिक हो। परमेश्वरले मलाई धेरै हौसलाहरू उसाल्दै मरेको मुर्दालाई बिउताउनु भयो। परमेश्वरको आशिक हो। उहाँलाई धेरै कुरामा यो किनभने उहाँले जीवनलाई सहायता र सुरक्षा गर्नु उहाँभन्दा यो सर्वश्रेष्ठ कोही हुनुहुन्न। सबभन्दा एउटा अब जीवन छ र एउटा सर्वश्रेष्ठको काम गर्न लागिरहेको छ। सबभन्दा शिक्षा भन्ने सर्वश्रेष्ठको धन रहेछ, त्यही नै सबै कुरा हो। तर जीवन रह्यो, आज परमेश्वरले जीवन राखिदिनु भयो मलाई, मेरो आत्मालाई खोसेर ल्याइदिनु भएन, किनभने आज म मेरो आत्मालाई राखिदिनु भयो, प्रभुलाई पाएँ, प्रभुलाई पाउनु पर्ने रहेछ। हुन त म त्यति आखिर त्यस्तो दुःख नपाएको भए, त्यति अन्य प्रकार नाना मलाई समस्या नहुनु भएका भए म प्रभुलाई पाउने थिएन होला, सायद म अरू अरू काम गर्थेँ होला, अरू धन पैसा लोभ कमाउँथेँ होला, धन पैसाको लालचमा पर्थेँ होला। सबभन्दा धन पैसाको लालच भन्ने खराबी जर रहेछ। त्यो भए मलाई धन पैसाको भन्दा पनि आफ्नो जीवनभन्दा ठुलो केही हुन्छ। म यो आफ्नो जीवन गवाईको लागि म धेरै हौसला जग्गा जग्गामा पोहोर काठमाडौँ पनि गएको थिएँ, काठमाडौँ गएको पनि बताउँछु। जहाँ पनि परमेश्वरभन्दा अरू मेरो केही कुरा आउँदैन, जहाँ पनि म परमेश्वरतिर लागि परेको हुनाले मलाई परमेश्वरले उठाउनु भएको छ। परमेश्वरले हुन त म साधारण विश्वासी नै छु आज तक पनि। म यहाँ किनभने सचिव काम गर्छु, मण्डलीको कार्यभार सम्हालेको छु। बच्चाहरूसित पढ्दाखेरि पनि मलाई यस्तो उनीकै साथ जस्तो लाग्छ मलाई, उनी जत्रै होला जस्तो लाग्छ। किनभने मलाई त्यस्तो भेदभाव के लाग्दैन। म बुढो भएँ, ओहो मैले लाज मान्नु छ भनेर त्यस्तो म फिलिङ गर्दिनँ। किनभने उनकै समानमा म जस्तै अब 5 क्लासदेखि माथिका विद्यार्थीहरूलाई मलाई यस्तो हुन्छ कि म धेरै राम्रो धेरै सोचमा उहाँहरूलाई उनलाई सिकाउने, उनीसित पनि कुनै कुरा सिक्ने। हामीले सबै सिकेका हुने, उमेर बढी भए तापनि हामीले सबै सिक्न सकेका हुँदैनौँ। तर सानो बालकलाई पनि सिकाउनु पर्ने रहेछ, सानो बालकबाट पनि सिक्नु पर्ने रहेछ, र ठुलाले पनि सिक्नु पर्ने रहेछ। किनभने परमेश्वरले मलाई यस्तै चलाउनु भएको छ। उहाँहरूसित जाँदाखेरि हाँस्दै खेल्दै अनि कहिले खेल खेल्छु, कहिले उहाँहरूसित उहाँहरूलाई हँसाउँछु बच्चाहरूलाई, कहिले उहाँहरूलाई सिकाउँछु, कहिले उहाँहरूले भनेको केही कुरा सिक्छु। उहाँहरूले मलाई जहिले पनि अरू केही भन्न सक्नु हुँदैन। त्यसरी मलाई नाताको हिसाबले बाजे भन्नुहुन्छ। जसले पनि बाजे भनेपछि उहाँले मलाई जहिले पनि जसले पनि सानो बाजे लिएर बाजे भन्नुहुन्छ सबले। सँगै साथीहरूले साथै बस्छौँ एउटै बेन्चमा होइन। उहाँहरूले भन्नुहुन्छ मलाई बाजे बाजे भन्नुहुन्छ। कुनै काम पर्दाखेरि पनि उहाँहरू सरसित बोल्नु सक्नुहुन्न। 8देखि सुरु गरेँ, 8मा पढेँ, त्यहाँदेखि 9मा पढेँ, 9बाट 10मा पढेँ, एसएससी दिएँ र फेरि अब यो लकडाउनले गर्दाखेरि सर अहिले 12 हो सर होइन। अहिले किनभने मैले पोहोर के फेरि विचार गरेँ, लकडाउन भयो, लकडाउन भएमा मैले भने अब मैले पढ्दिनँ भन्ने विचार गरेको थिएँ। फेरि मेरो विचारमा आयो होइन मैले पढ्नु छ, मैले त केही न केही जीवनमा अब एउटा आफ्नो गवाई बनाउनु छ पनि। अब उमेर बरु त जीवनले नै साथ नदियो भए त सकिनु पनि थिएन सर। त जीवनले साथ दियो, अब दिएको छ, अब गर्न पनि सक्छु भन्ने आँट छ। आज मैले भनेको छु जहाँ त मेरो साथ छ, जीवनले साथ परमेश्वरले साथ दिनुभयो भने सबभन्दा आफ्नो जिन्दगीलाई म जहिले अब आजै म यसैको एउटा इतिहास जस्तो बनाउने हिसाब छ सर होइन। अब इतिहास बनायो भने किनभने मैले सबैलाई हौसला मेरो लगायत मैले त गर्नु त केही छैन सर। अब म धन दौलत कमाउने जागिरी मलाई त्यो त लाज छैन सर। मैले धन किनभने आज यो किनभने पछाडि परेका या भविष्यका कर्णधारहरू पछाडिका परेकाहरूलाई चेतना खुलाउनलाई किन शिक्षा भन्ने ठुलो महत्त्व छ। किन हाम्रो देश शिक्षाबाट पछाडि वञ्चित भएको छ। अझै पनि लथालिङ्ग भएका छन्, शिक्षा बिना दुनियाँको ठाउँमा गएर दुःख पाइरहेका छन्, अनेक प्रकारका समस्याहरू भोगिरहेका छन्, अर्कासित ठगिएका छन्, थिचोमिचो परेका छन्, अर्काको भनाइ खाएका छन्, अर्काको दुःख कष्ट भोगेका छन्, आग मेहनत परिश्रम गरे पनि राम्रो हिसाबले उनी बोल्न पाएका छैनन्, अनि डर त्रासमा चलेका छन्, लुटिएका छन्, पिटिएका छन्। ती आउने शिक्षा नभएको कारणले त्यसरी मान्छेहरू पछि परेका छन्। त्यो पछि पर्नुको कारण के हो? अशिक्षाको कारण, पढे लेखेको समयमा नपढ्याउने लेखेका हुनाले। किन मलाई त समय पहिले त्यस्तो हाम्रो पालामा त कस्तो थियो त्यति पढे लेखेको आजभरिको त युगमा छ सर पनि पहिला चाहिँ कस्तो थियो होला यो ठाउँमा। आजै पनि हेर्नुहोस् पढे लेखेको आज एसएससी नगरेका एसएससी 10 तक अलिअलि केही अब मेहनत गरेर परिश्रम गरेर पढ्छन्, 10बाट एसएससी कटाउन सक्यो। अब पढ्दै पढ्दैन, किताबै हेर्दैन, राम्रो लैन गर्दैन, किताबको ध्यान गर्दैन, पढाइ लेखाइको ध्यान गर्दैन। अब तपाईँको कमसेकम किताब स्कुलै गयो भने उनले किताब हेर्न भने कोही विद्यालय देख्दैन हेर्नुहोस् सर। अब सरहरूले एकातिर पढाउनुहुन्छ, उनीहरू एकातिर गिल्ली गर्छन्, बाहिरबाट निक्लिन्छ। अब त्यो त्यस्तो गर्ने लागि कहाँबाट पढाइ हुन्छ? पढाइमा त लगातार लगनशील हुनु पऱ्यो मात्रै अगाडि बढ्न सकिने छ। त्यहाँ तिनीहरू विद्यार्थी भाइ बहिनीलाई पनि भन्छु म, किन तिमीहरू यस्तो नगर बाबु, तिम्रा मैले बाबुलाई आमा बाबुलाई पनि नठग, तिम्रो आमा बाबुलाई पनि कति परिश्रम दुःख कष्ट छ। अब घरको स्कुलका सरहरूलाई पनि तिमीले नठग, उहाँहरूले कति मिहिनेत परिश्रम गर्नुहुन्छ। घरका आमा बाबु र स्कुलका सर त सबै उहाँहरू समान रूपमा चलाउनु हिँड्नु हुनुपर्छ। तर त्यो बेला तिमीले ठग्नु तिम्रो आफै घाटामा पर्ने हो। त्यो बेला आउनु तिमीहरू घाटामा नपरे कि लगनशील भएर तिमीहरू अगाडि बढ्ने भएपछि तिमीहरूको जीवनलाई भविष्य बनाउने उज्जवल बनाउनु भए तिमीहरू लागि पर भन्छु। प्रभुको बानी सुन न साथी समय हुँदा नै, प्रभुको बानी सुन न साथी समय हुँदा नै, दुई दिनको जीवन पलकमा बित्छ पाउनु त के छ र, दुई दिनको चोला पलकमा बित्छ पाउनु त के छ र, यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ, यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। कुन पहाडले कुन खोलाले तिम्रो गति छेक्यो थियो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोक्यो थियो र, गरुडको झै बेग तिम्रो कुन आँगनले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जोड्न सक्यो। पुर्ख टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। दिगरचामा डोब तिम्रो चिसो हिउँभित्र होला, बेद्रापति किनारभरि पौरखको चिनो होला।
वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। नागा थुनी नेपालीलाई कसले छेक्न सक्यो थियो र, हिमालको हिम नदी कसले रोक्न सक्यो थियो र। वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। धन्यवाद। दुवै थरीतिर चलेको छु म। परमेश्वरतिर पनि अगाडि बढ्नु छ, मैले शिक्षातिर पनि अगाडि बढ्नु छ भन्ने मैले चासो छ। शिक्षातिर पनि अगाडि बढ्यो भने मैले भोलि कुनै न कुनै आखिर सरकारी जागिर नमिल्ला मलाई केही न केही काम गर्न सक्ला भन्ने मलाई आशा छ। अझै पनि यता परमेश्वरतिर पनि अब म अगाडि बढ्यो भने यहाँ पनि अगाडि बढ्यो भने मलाई पनि यहाँ महान काम कमाइ गरिनेछ। उहाँ परमेश्वरभन्दा महान त यो संसार कोही रहन्छ। उहाँ सबैभन्दा महान सर्वश्रेष्ठ सबभन्दा उच्च परमेश्वर हुनुहुनेछ। उहाँको बराबर यो संसारमा जति पनि विश्वमा आज जति पनि उहाँ हुनुहुनेछ, आज 2 वर्ष पहिले पनि मानवको रूपमा उहाँ जन्म लिए तापनि उहाँले हामी जस्ता सबैलाई उद्धार र मुक्ति दिने, या कुनै पनि जातभाती होस् या कुनै पनि सानो ठुलो होस्, उहाँले कसैलाई नमानेर सबैलाई समान रूप गर्नुहुन्छ। किनभने मान्छेले कुनै राम्रो काम गर्दाखेरि दुःख भोग्नै पर्छ। जति पनि दुःख भोग्नुभएको छ उहाँहरूले राम्रो काम गर्नुभएको छ, उहाँको नाम आएको छ, उहाँको नाम प्रख्यात भएको छ। कसैको पनि जतिले पनि राम्रो ठुलो काम गर्नुभएको छ, जति पनि दुःख जति सङ्घर्ष गर्नुभएको छ, उहाँहरूले पनि राम्रो काम गरेर आज उहाँले महान काम गरेर सारा संसारमा विश्वमा आज नै उहाँको नाम आज आइरहेको छ। उहाँहरूलाई सबै हामी सबले मानेका छौँ। हामीलाई कसैले दुनियाँमा जति पनि उहाँलाई मान्ने भन्दा कोही पनि छैनन्। म तपाईँको लागि यो साँची गवाई, आफ्नो गवाई आज भन्नु त मैले धेरै थियो, तर त्यो भने त पनि अब यो कहिले पनि सकिँदैन। अब भनौँला फेरि पनि परमेश्वरले साथ दिनुभयो भने हामी, मेरो विचार यस्तो छ, परमेश्वरले साथ दिए जहाँ हुन्छ आफ्नो जीवन गवाईको एउटा किताब लेखौँला भन्ने विचार छ। अब परमेश्वरले साथ दिएसम्म सबभन्दा जीवन राखिदिनु भयो भने मेरो सबै कुरा म गर्न सक्छु भन्ने मलाई आशा छ। म गर्न पनि सक्छु, किनभने मलाई अझै पनि म उमेर भए तापनि मलाई कामको लागि म पछाडि पर्ने मेरो हिम्मत छैन। म अगाडि धेरै धेरै अगाडि बढ्लो भन्ने आशा छ। आज म गर्न सक्छु भन्ने पनि आँट आउँछ भित्रबाट, किनकि परमेश्वरको आशिष यस्तो हुने रहेछ। मलाई अब कसै जवानी मात्रै भएर हुने रहेछ मान्छेको बिना धेरै जसो अब घरको छोरोले पनि जवानी त छ, उसले काम गर्न सके, किनभने सबै कुरा आफूले काम गर्नु छ। म त अझै यस्तो पनि छ, जस्तै मेरो नयाँ जीवन पाएको छु त्यस्तै गरी म नयाँ काम पनि गर्दैछु, गरौँला र गर्दैछु भन्ने पनि मलाई आशा छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अब मेरो जीवन गवाई धेरै गुनगुनाउनु के छ र परमेश्वरलाई धन्यवाद। अनुग्रह टिभी जतिले पनि सुन्नुहुन्छ, मेरो यो गवाई जसले पनि सुन्नुभएको छ, जतिले पनि सुन्नु सक्नुहुनेछ भनेर म तपाईँहरूको लागि सबैको लागि म यो आफ्नो हृदयको गवाई तपाईँहरूलाई सुनाउँदछु, सुनाउने पनि छु। फेरि पनि तपाईँको लागि यो मैले तपाईँको लागि सबैलाई मेरो गवाईबाट मलाई पनि यो जीवनमा अगाडि बढाउनेछ। परमेश्वरलाई नपाएकाहरूले पनि सुनेपछि परमेश्वरलाई कसरी पाइने रहेछ र कसरी अगाडि बढ्नुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई यो गवाईबाट तपाईँहरूले धेरै हौसला पाउने। त्यस्तो परमेश्वरभन्दा अरू केही ठुलो महान कोही हुनेछ, परमेश्वरबाट भन्दा मुक्ति कसैको रहन्छ, परमेश्वरले नै मरेको मुर्दालाई बिउताउनु हुनेछ भनेर म यो गवाई जति पनि अनुग्रह टिभी हेर्नेलाई सबैलाई म बिन्ती गर्दछु। तपाईँहरूको लागि यो मेरो आफ्नो गवाई बाँडेको छु र तपाईँहरूले सुन्नुहुनेछ। म यही आशामा चाहिँ तपाईँले मेरो गवाई सुनेर विश्वास गर्नुहुनेछ। धेरै जसोले विश्वास परमेश्वरतिर आउनुहुनेछ। परमेश्वरलाई तपाईँलाई हर्कमा बाटो देखाउनुहुनेछ, अन्धारो कारमा हटाएर ज्योति दिनुहुनेछ। यो भन्दै म तपाईँहरूको लागि अनुग्रह टिभी हेर्नेहरूलाई मेरो धन्यवाद ज्ञापन गर्दै म माग्दछु प्रभु येशूको नाउँमा, आमेन। जय मसीह।
आगो जल्दैछ, भुलेर नजाऊ संसारमा, गन्ध र आगो जल्दैछ। संसारी रीति रिवाजले दुई चार दिन केवल राज गर्छन्, तपाईँ र मेरा ईश्वरले अनन्त काल तक राज गर्छन्। तपाईँ र मेरा ईश्वरले अनन्त काल तक राज गर्छन्। सम्झिदेऊ आज नै ईश्वरलाई, भुलिदेऊ आज नै संसारलाई, भुलेर नजाऊ संसारमा, गन्ध र आगो जल्दैछ। भुलेर नजाऊ संसारमा, गन्ध र आगो जल्दैछ। संसारले धेरै मार्गले डरलाग्दा सागरमा पुर्याउँछन्। संसारले धेरै मार्गले डरलाग्दा सागरमा पुर्याउँछन्। तपाईँ र मेरा ईश्वरले जीवनको मार्गमा डोर्याउँछन्। तपाईँ र मेरा ईश्वरले जीवनको मार्गमा डोर्याउँछन्। सम्झिदेऊ आज नै ईश्वरलाई, भुलिदेऊ आज नै संसारलाई। सम्झिदेऊ आज नै ईश्वरलाई, भुलिदेऊ आज नै संसारलाई। भुलेर नजाऊ संसारमा, गन्ध र आगो जल्दैछ। भुलेर नजाऊ संसारमा, गन्ध र आगो जल्दैछ। हालेलुया!
धन्यवाद भएको होस् प्रभुलाई। सम्झिदेऊ आज ईश्वरलाई, भुलिदेऊ आज संसारलाई। भुलेर नजाऊ, संसारमा गन्धक र आगो जल्दैछ। हेर्नुहोस्, बुझ्नुहोस् यसको महत्त्व। परमेश्वरलाई धन्यवाद भएको होस्। अब धेरै भन्नु छैन। सबै दिदी बहिनी दाजुभाइहरू सबैलाई मेरो तर्फबाट जय मसीह।